Hello, it's me Amrit Bata, your English teacher. Welcome to my YouTube channel, Enjoy English with Amrit. विद्यार्थी भाइ बहिनीहरू, मैले यो सुन्दर कविता कक्षा 10 को सिम्पली इङ्ग्लिस सब्जेक्टमा रहेको यो सुन्दर कविता पढाउनुभन्दा पहिले फेरि पनि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, शिक्षक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँले यदि मेरो च्यानल इन्जोय इङ्ग्लिस विथ अमृतलाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। किनभने मैले एकदमै तीव्र दरमा है, एकदमै चाहिँ तुफान गतिमा चाहिँ नि 8, 9, 10, 11, 12 र ब्याचलरका चाहिँ नि ब्याचलर लगायत इङ्ग्लिस ल्याङ्ग्वेजका मटेरियलहरू मैले चाहिँ अपलोडिङ गरिराखेको छु। तपाईँले सब्सक्राइब गर्नुभयो भने मेरा फ्रुटफुल भिडियोहरू तपाईँका आउनेछन् र सहजै तपाईँले एक्जाममा बेस्ट मार्क्स सेक्युर गर्न सक्नुहुनेछ। अब भने म विषयवस्तुमा लाग्न चाहन्छु। आजको हाम्रो कविताको शीर्षक रहेको छ The Mouse, the Country Mouse and the City Mouse, गाउँको मुसा र सहरको मुसा है। यो न्यारेटिभ पोएम हो, यो कथात्मक रूपमा रहेको छ। यो रिचार्डले है, कवि रिचार्डले चाहिँ नि मतलब चाहिँ यसलाई कम्पोज गरेका हुन्। यो गाउँ र सहरको मुसा भन्ने कवितामा कवि रिचार्डले सहरिया जीवनभन्दा गाउँले जीवन नै उत्तम छ भन्ने कुरालाई यहाँ देखाउन खोजेका छन्। सहरको जीवन हेर्दै गर्दाखेरि निकै सभ्य, भव्य, आकर्षक, मनोमोहक देखे तापनि उनीहरूको भित्री जीवन चाहिँ खोक्रो हुन्छ, भयावह हुन्छ। जीवनमा सन्तुष्टि भन्ने कुरा हुँदैन, खुसी भन्ने कुरा हुँदैन, समस्यै समस्याले ग्रस्त, दुःखै दुःखले ग्रस्त हुन्छ। तर गाउँको जीवन हेर्दै गर्दाखेरि निकै दुःखद देखे तापनि, नराम्रो देखे तापनि, गरिबी देखे तापनि गाउँको गाउँले मानिसहरूमा चाहिँ मानवता हुन्छ, माया, दया, सहयोग, सहानुभूति हुन्छ। सहरको मान्छे जस्तो तनाव गाउँको मान्छेमा छैन। विद्यार्थी भाइ बहिनीलाई थाहा होला नि त, स्लिपिङ ट्याब्लेट भनेको निद्रा लागेन भने तब खाइने औषधिको नाम हो स्लिपिङ ट्याब्लेट। यो स्लिपिङ ट्याब्लेट कहाँबाट विकसित भएको भन्दा वेस्टर्न कन्ट्रीहरूको सिटीमा है। हामी एकदम वेस्टर्न कन्ट्रीका मान्छे यति धनी छन् भनेर भन्छौँ, तर उनीहरूमा यति धेरै तनाव छ कि सुत्न नसकेर हेर्नुहोस् त स्लिपिङ ट्याब्लेट चाहिँ खानुपर्ने अवस्था। तपाईँ हामी भन्नुहोस् त ल, हामी नेपालीहरूलाई, विशेष गाउँका मान्छेहरू नेपालीहरूलाई स्लिपिङ ट्याब्लेट कहिले देखाएको छौँ? नसुत भने पनि हामी चाहिँ सुत्दिन्छौँ। भनेपछि हेर्नुहोस् त, सुत्नै नसक्ने गरी तनाव आउनु भनेको जीवनको सबैभन्दा दुःखद पाटो हो। त्यसैले म अब धेरै वर्णन गरिनँ यहाँ चाहिँ, विशेष गरेर सहरको जीवन बाहिरबाट हेर्दाखेरि टडक भडक एडभान्स है देखे तापनि वास्तवमा चाहिँ नि सहरका मान्छेहरूको जीवन खोक्रो हुन्छ, दुःखले भरिपूर्ण हुन्छ, चिन्ताले भरिपूर्ण हुन्छ। त्योभन्दा त गाउँको जीवन नै अति उत्तम छ भन्ने कुरालाई तपाईँको चाहिँ यो कवितामा देखाउन खोजिएको छ। त्यसो भए यो स्टोरीलाई त न्यारेटिभ पोएम है, यो कवितामा चाहिँ एउटा स्टोरी चाहिँ लाई दिएको छ, गाउँको मुसा र सहरको मुसा। विषयवस्तु के छ, हामी अब विषयवस्तुतिर सरसर्ती प्रवेश गरौँ। In a snug in snug है, सिम्पली इन स्नग है, आरामदायी लिटल कोट है, एउटा खाट छ, lived the fat little mouse. भन्नाले एउटा गाउँमा एउटा मुसी है, फिमेल मतलब चाहिँ नि माउस है, एउटा मुसी चाहिँ नि बस्दथिन् है। लिभ्ड अ फ्याट मोटी, लिटल भनेको सानी, माउस है, एउटा सानो सानो मोटी मुसा चाहिँ नि मुसो विशेष गरेर चाहिँ नि आरामदायी लिटल कट भनेको सानो घर है, गाउँको सानो घरमा चाहिँ नि एउटा मुसी चाहिँ बस्ने गर्दथिन्। हु इन्जोयड, जसलाई आनन्द थियो, अनमोलेस्टेड, सुरक्षित थियो, the range of the house है, त्यो घरको वरिपरिमा चाहिँ कुनै डिस्टर्बेन्स थिएन है। उनी एउटा मुसी चाहिँ नि हेर्दाखेरि मोटी थिइन्, सानी थिइन्, गाउँमा बस्दथिन् है, र उनको जीवन चाहिँ फुल अफ इन्जोयमेन्ट, मनोरञ्जनले भरिपूर्ण थियो, वातावरण पनि असाध्यै सुरक्षित थियो। विथ प्लेन फुड कन्टेन्ट है, उनले सादा खाना खान्थिन्। She would breakfast on cheese है, ब्रेकफास्टको रूपमा, नास्ताको रूपमा उनले चाहिँ चिज, दुधबाट बनेको परिकार है, चिज चाहिँ खाने गर्थिन्। सी डाइन भनेको साँझको खाना, अपन the bacon है, बेकन, बेकन भनेको के? पिग, पिग मिट है, सुँगुरको मासु। उनले साँझ चाहिँ के गर्थिन् भने साँझको खानामा सुँगुरको मासु खान्थिन्। सुप्ड है, उनले रस खाने गर्थिन् अन ग्रे पिज है, त्यो खैरो चाहिँ केराउको दानाहरूबाट सुप निर्माण गरेर उनले चाहिँ मिठा मिठो सुप चाहिँ खाने गर्थिन्। उनको गाउँले जीवन निकै रमाइलो थियो है, कुनै डेन्जर थिएन होइन, खतरा थिएन, शान्तसँग उनी गाउँमा बसिरहेकी थिइन्। A friend from the town to the cottage did stray है, कि वास्तवमा चाहिँ एउटा उनको साथी है, मुसो साथी, सहरमा बस्ने साथी चाहिँ आयो है झुपडीमा है, र did stray, उसलाई चाहिँ आश्चर्य लाग्यो, उनले चाहिँ आश्चर्य माने। And he said he was come a short visit to stay है, त्यो सहरबाट आएको मुसोले चाहिँ है उनलाई चाहिँ भन्यो कि म चाहिँ कहाँबाट आएको भन्दा सहरबाट आएको र म एउटा छोटो बसाइको लागि है यहाँ चाहिँ आएको। So the mouse spread her table as gay, gay भनेको खुसी, एज you please होइन। अब हेर्नुहोस् त, गाउँका मान्छेहरू फेरि असाध्यै के हुन्छ भने दयालु, मायालु है। तपाईँ सहरमा जानुभयो भने है एउटा मिठाईको टुक्रा तपाईँ फ्रीमा पाउनुहुन्न, तर हामी गाउँमा तपाईँको कसैको घरमा गयो भने हामी बस्न, सुत्न, खान फ्रीमा पाउँछौँ यदि हामीलाई समस्या परेको छ भने। अब यहाँ हेर्नुहोस् त, अब त्यो गाउँ सहरबाट मुसा आइसकेपछि खुसी भएर उनी खुसी हुँदै चाहिँ नि उसलाई खुसी पार्नको लागि होइन तपाईँको टेबलमा चाहिँ उनले चाहिँ खाना चाहिँ पस्किन्, खुसी हुँदै त्यो सहरबाट आएको मुसोलाई चाहिँ सत्कार गर्नुको लागि। And brought the nice bacon है, उनले एकदमै राम्रो सुँगुरको मासु ल्याइन्। And the charming grey peas है, र उनले चाहिँ यो चाहिँ एकदम खैरो केराउको चाहिँ स्वादिलो मतलब सुप चाहिँ बनाइन्। The visitor frowned है, त्यो भिजिटर त सहरबाट आएको मुसो त फ्राउन्ड भनेको रिसायो, निकै रिसायो। And he thought to be witty है, उसले आफूलाई असाध्यै विद्वान ठान्थ्यो, उसले आफूलाई असाध्यै सभ्य ठान्थ्यो, स्ट्यान्डर्ड मान्थ्यो, ऊ चाहिँ रिसायो। अनि उसले के भन्यो त हेर्नुहोस् है, क्राइड he है, त्यो सहरबाट आएको मुसो चाहिँ तपाईँको करायो है, जोरसँग करायो, You must know I come from city, तिमीलाई त थाहा छ नि म त सहरबाट आएको, म त गाउँको मुसा जस्तो होइन, म त सहरबाट आएको मुसा हो है, सहरबाट आएको। Where we all should be shocked at provisions like this, जहाँ हामी सहरमा बस्ने मान्छे शक्ट भनेको हामी आघात हुन्छौँ, हामी है हामीलाई अनौठो लाग्छ। प्रोभिजन्स यस्तो व्यवस्था, लाइक this भनेको यस्तो तिमीले मलाई चाहिँ नि जो सुँगुरको मासु, केराउको चाहिँ नि के भन्छ तिमीले रस जो दिइरहेछौ नि, यस्तो खानाको व्यवस्था गर्दाखेरि हामी जस्ता सहरमा बस्ने है मतलब मुसाहरू त हामी आश्चर्यचकित पर्छौँ भनेर। For we never eat bacon and the horrid grey peas, हेर्नुहोस् त उसले सिधै कस्तो भन्छ, किनकि हामीले कहिले पनि खाएको छैनौँ, हामी सहरमा बस्ने है मुसाहरूले चाहिँ नि यो बेकन, यो सुँगुरको मासु कहिले पनि खाँदैनौँ। होरिड भनेको नमिठो, नमिठो, घिनलाग्दो, ग्रे पिज यो चाहिँ तपाईँको चाहिँ केराउ है, हामी चाहिँ यो केराउको सुप चाहिँ हामी खाँदैनौँ, हामीलाई मिठो लाग्दैन। To town come with me, एकचोटि मसँग सहरमा आऊ नि त है, सहरमा जाउँ। I will give you a treat, म तिमीलाई त्यहाँ कस्तो व्यवहार गर्नेछु है। सम एक्सिलेन्ट फुड, म तिमीलाई निकै मिठा खानाहरू दिनेछु। मोस्ट डिलाइटफुल टु it, ए खानको लागि आनन्द आउने खालका है खानाहरू म तिमीलाई प्रदान गर्नेछु। With me shall you feast है, मसँग तिमीले खाना खान्छौ, just as long as you please है, यदि तिमी चाहिँ खुसी छौ भने म चाहिँ तिमीलाई चाहिँ सहरमा आऊ, म तिमीलाई सहरमा कति हामी मिठो खानेकुराहरू खान्छौँ त त्यो कुरा म तिमीलाई सिकाउन चाहन्छु। कम आऊ, leave this fat bacon, ए यो मोटो मोटो यो सुँगुरको जो मासु छ यसलाई छोडिदिऊ। सकिङ ग्रे पिज होइन, यो चाहिँ यो के भन्छ यो एकदम खैरो खालको यो चाहिँ नि जो केराउ छ यो सकिङ नमिठो है, नमिठो खालको चाहिँ यो केराउलाई छोडिदिऊ, खाना छोडिदिऊ है त, मसँग सहर आऊ भनेर यसरी तपाईँको चाहिँ नि के भन्छ सहरबाट आएको मुसाले गाउँमा बस्ने मुसीलाई है यसरी चाहिँ नि सिधै इन्सल्ट गर्छ, बेइज्जती गर्छ। This kind invitation he could not refuse है, स्पेसली अब यसरी राम्रो सँग है, यसरी तपाईँको चाहिँ के भन्छ इन्भिटेसन निमन्त्रणा गरिसकेपछि रिफ्युज भनेको इन्कार है, उनले चाहिँ इन्कार गर्न सकेनन्।
And the city mouse wished not a moment to lose है। अब चाहिँ नि त्यो सहरको जो मुसा थियो, त्यसले चाहिँ चाह्यो कि न त्यो क्षणलाई चाहिँ नगुमाउने कि सहरमा बस्ने तपाईँको चाहिँ मुसाहरूले अथवा मान्छेहरूले कस्तो खाना खाँदो रहेछन् त है त, त्यो कुरा मैले देखाएरै छोड्छु, मिठा मिठा खानेकुराहरू दिएर चाहिँ नि है म यिनलाई राम्रोसँग पाठ सिकाउँछु भनेर ऊ चाहिँ नि यो मौकालाई नगुमाउने, यो अवसरलाई जति सकिन्छ राम्रोसँग चाहिँ प्रयोग गर्ने र एकदमै चाहिँ नि सहरको चाहिँ भव्यता देखाउने उसलाई चाहिँ त्यो सोच चाहिँ जाग्यो। रिलक्टन्ट है, इच्छा नभएर सी क्विटेड है, उनले छोडिन् the fields बारीहरू एन्ड the trees रुखहरू है। अब उनले त्यति भइसकेपछि होइन एकचोटि हेरौँ न त है, त्यति उसलाई जान मन त थिएन, तर यो साह्रै धाक लाग्यो त यो चाहिँ सहरको मुसाले साँच्चै के खाना खाँदा रहेछन् त। उनले इच्छा नलाग्दै नलाग्दै है त्यो गाउँको रमाइलो चाहिँ बारीहरू, ती हरिया रुख बिरुवालाई चाहिँ के भन्छ उनले चाहिँ नि भित्री मनमा इच्छा नहुँदा नहुँदै उनले छोडिन् है, छोड्नुपर्ने बाध्यता भयो। The delicious fat bacon है, उनले त तँलाई फ्याट बेकन त निकै मन पर्थ्यो, त्यो स्वादिलो फ्याट बेकन अथवा चाहिँ मोटो सुँगुरको मासु छोड्नुपर्ने अवस्था भयो। चार्मिङ ग्रे पिज है, त्यो एकदमै मिठो चाहिँ नै यो केराउको जो सुप छ त्यो चाहिँ उनले छोड्नुपर्ने बाध्यता भयो, यद्यपि उनलाई भित्री मनबाट छोड्ने इच्छा थिएन। They slyly है, अब उनीहरू सहर पुगे है, सहर पुगे, सहर गए, त्यसपछि के भयो त हेर्नुहोस् त। They slyly गोप्य रूपमा क्रेप्ट घस्रिए under a gay parlour door. हेर्नुहोस् त, पार्लर डुवर भनेको बैठक कोठा, गे भनेको उज्यालो है। अब उनीहरू सहर गइसकेपछि उनीहरू चाहिँ नि एउटा बैठक कोठा रहेछ जहाँ त्यहाँ के भन्छ त्यहाँ घरपेटी माली लगाए सम्पूर्ण मान्छेहरूले चाहिँ आफ्नो भोजन ग्रहण गर्ने ठाउँ। उनीहरू एकदम बिस्तारै बिस्तारै गोप्य रूपमा चाहिँ उनीहरू कहाँ प्रवेश गरे भन्दाखेरि उज्यालो, एकदमै चम्किलो, डेकोरेटेड, एकदमै सजाउ भएको चाहिँ नि उनीहरू बैठक कोठामा प्रवेश गरे। वेयर अ फिस्ट, जहाँ भोज खाइ ह्याड बिन गिभन है, दिएको थियो इभिनिङ बिफोर, ठ्याक्कै त्यो यो साँझभन्दा है अघिल्लो साँझमा चाहिँ के भन्छ यो दिनको अघिल्लो साँझमा चाहिँ भोज भटेर दिएको रहेछ। And it must be confessed है, अब स्वीकार गर्नै पर्ने थियो। They on डेन्टिज, ए डेन्टिज भनेका खानाका टुक्राहरू, they seize did seize उनीहरू खान थाले। हेर्नुहोस् त, अब त्यहाँ चाहिँ बैठक कोठामा गइसकेपछि है त्यहाँ चाहिँ अघिल्लो साँझमा त ठुलो भोज भतेर भएको रहेछ है, त्यहाँ यति मिठा मिठा खानाका टुक्राहरू चाहिँ छोडेका थिए है। अब मुसाहरूले आफै पकाउनु कुरा त भएन होइन, भेराइटिज खालका चाहिँ तपाईँको चाहिँ टुक्राहरू चाहिँ त्यहाँ चाहिँ उनीहरूले छोडेका रहेछन्, खसालेका रहेछन् र तिनीहरूले भट्टाबाट सिज भनेको झम्टन थाले, खान थाले आफ्नो रुचि अनुसार। फार बेटर देन बेकन है, साँच्चै तपाईँको त्यो बेकनभन्दा गाउँको चाहिँ सुँगुरको मासुभन्दा निकै राम्रो थियो अरे। एन्ड इभन ग्रे पिज है, त्यो खैरो चाहिँ के भन्छ केराउको चाहिँ रसभन्दा सुँगुरको मासुभन्दा कैयौँ स्वादिला खानाहरू थिए अरे। Here were custard है, अब त्यो मुसाले भन्यो ए यहाँ यस है कस्टार्ड छ है, कस्टार्ड भने एकदम मिठो जुस है, यहाँ चाहिँ यो कस्टार्ड छ है, जुस छ है भनेर। एन्ड the trifle भनेको मिठाई, यो चाहिँ मिठाई हो। एन्ड the चिज, यो चाहिँ चिज हो है, दुधबाट बनेको परिकार। केक्स, यो केक हो, केक हो। गुड स्टोर है, त्यहाँ यस्तै यस्तै ठुलो गुड स्टोर भनेको भण्डार, त्यहाँ यस्तै खानाको ठुलो भण्डार चाहिँ थियो, किनकि थुप्रै टुक्राहरू त्यहाँ भेराइटिज खानाका टुक्राहरू चाहिँ त्यहाँ खसालेका थिए। अब यस्तो अरू खानाहरू नाइस स्विट मिट्स, गुलियो मिठाईहरू थियो, जेलेबिस है, त्यहाँ जेलेबी पनि थियो। 20 थिङ्स हेर्नुहोस् त, यस्ता 20 थिङ्स मोर भन्नाले यस्ता यस्ता 24 भेराइटीभन्दा बढी प्रकारका खानाहरूको चाहिँ नि खानाहरू त्यहाँ थिए। अल that art है ह्याड इन्भेन्टेड भनेको त्यस्तो कला, त्यो सिप प्रयोग गरेर, इन्भेन्टेड भनेको बनाइएको भन्ने अर्थमा है, बनाइएको खानाले the palette भनेको तालु है, हाम्रो चाहिँ यो मुखको जो माथिल्लो भाग हुन्छ त्यसलाई हामी तालु भन्छौँ, प्लेट भन्छौँ। टु प्लिज है, स्वाभाविक हिसाबले 28भन्दा बढी भेराइटीहरू जो एउटा आर्ट एकदमै कला प्रयोग गरेर है बनाइएका खानाहरू थिए, त्यसले चाहिँ हाम्रो प्लेटलाई, तालुलाई अथवा मुखलाई चाहिँ निकै खुसी बनाइराखेको थियो। मुखमा चाहिँ निकै स्वादिलो, निकै मिठो है मतलब चाहिँ आभास चाहिँ भइराखेको थियो अरे। Some except some fat bacon and the smoking grey peas है, त्यो गाउँको एउटा चाहिँ त्यही सधैँभरि चाहिँ फ्याट बेकन है, त्यही चाहिँ तपाईँको के ग्रे पिज है, त्यही केराउ भन्दा त त्यो भेराइटीको चाहिँ जो खानाहरू चाहिँ एकदमै चाहिँ के थिए भन्दाखेरि निकै चाहिँ स्वादिला थिए, त्यो खाना निकै मिठो थिए।
They were nicely regaling है, रिगेलिङ भनेको आनन्द लिनु। उनीहरूले मजासँग जिब्रा चाहिँ है पड्काई पड्काई खाइराखेका थिए, एकदमै मिठो आनन्द लिइराखेका थिए। When into the room, त्यसै बेलामा कोठामा, केम the dog है and the cat and the maid with a broom। अब हेर्नुहोस् त, अब त्यही बेला उनीहरूले मजा लिएर है जब चाहिँ खाना खाइराखेका थिए, त्यही बेलामा हेर्नुहोस् है, त्यहाँ कोठामा एउटा कुकुर आयो, एउटा बिरालो आयो, अनि मेड भनेको घरपेटी महिला, ब्रुम भनेको कुचो, कुच्चो लिएर चाहिँ घरपेटी महिला चाहिँ त्यहाँ आइपुगिन्। They jumped in a custard both into their knees। Okay, हेर्नुहोस् त, अब उनीहरू ज्यान त बचाउनु पऱ्यो, हत्तर पटर चाहिँ त्यो कस्टार्ड, त्यो जुसको चाहिँ मुनिबाट गएर उनीहरूले घुँडा टेकेर चाहिँ त्यहाँ चाहिँ लुक्न थाले। किनभने अब कुकुरले, बिरालोले है, त्यो घरपेटीले चाहिँ ब्रुम लिएर आयो कि है, अब ज्यान चाहिँ निकै खतरामा थियो। The country mouse sighed है, त्यो गाउँबाट गएको मुसाले है, मुसीले चाहिँ सुस्तरी भन्यो भने, साइड भनेको सुस्त है, व्हिस्परिङ गर्नु, कानेखुसी गर्नु, for her bacon and the peas है। तरिका मलाई यस्तो डेन्जर ठाउँमा चाहिँ मतलब चाहिँ यस्तो खाना खानुभन्दा त मलाई त मेरै बेकन र मेरै पिच चाहिँ राम्रो लाग्छ। क्राइड, उनी कराइन्, she to her friend, आफ्नो साथीसँग, "Get me safely away, safely away." अब हेर्नुहोस् है, अब कहाँ जाने मलाई त थाहा छैन यो बिरानो सहरमा, मलाई जे भयो भने यहाँबाट सुरक्षित तरिकाले बाहिर निकाल भनेर। I can venture no longer in London to stay है। अब यो लन्डन सहरमा चाहिँ म यस्तो खतरा मोल्न सक्दैन है, आफ्नो जीवनलाई खतरामा राखेर म बस्न सक्दैन, मलाई जसरी सकिन्छ सुरक्षित तरिकाले मलाई मेरो गाउँमा पठाऊ। फर if oft है you receive interruption like this है। अब तिमीहरू त प्रायः जसो यस्तो चाहिँ नि बाधाहरू अथवा अवरोध, खतरा तिमीले त प्रायः जसो, अफ्ट भनेको प्रायः जसो, अफन है, मोलिराखेका हुन्छौ, तर यो चाहिँ म चाहिँ मोल्न सक्दैन। Give me my nice bacon है and the charming grey peas। मलाई बरु मेरै गाउँको चाहिँ त्यो नाइस बेकन है, सुँगुरको मासु, अनि आएर चार्मिङ एकदम स्वादिलो मतलब चाहिँ नि केराउ चाहिँ खान देऊ। Your living is splendid है, तिम्रो यहाँको बसाइ जो छ नि त्यो स्प्लेन्डिड, यो भव्य छ, एन्ड the गे, रमाइलो पनि छ, अट्र्याक्टिभ पनि छ, टु बी स्योर, ढुक्क भएर म पनि भन्न सक्छु कि है तिम्रो बसाइ यहाँ भव्य छ, रमाइलो पनि छ। But the dread of disturbance you never endure है। तर हेर्नु त, तिमीले जहिले पनि चाहिँ यस्तो डरलाग्दो डिस्टर्बेन्सहरू है तिमीले के गर्नुपर्ने हुन्छ, भोग्नुपर्ने हुन्छ है। तिमी चाहिँ तिम्रो जीवन चाहिँ के भन्छ सुरक्षित छैन है त, यहाँ जतिखेर जे पनि हुनसक्छ है त, जीवन जतिखेर जान पनि सक्छ। I taste to delight है, मलाई त वास्तवमा सत्य खुसी त्यसमा नै आउँछ, इन कन्टेन्टमेन्ट सन्तुष्टि आउँछ, एन्ड is सरल, मलाई सरल र सादा जीवन नै मनपर्छ त्योमा है, त्यो सरल र सादा जीवनमा म चाहिँ वास्तविक डिलाइट भनेको खुसी है, म निकै खुसी हुन्छु। And I feast on fat bacon, मलाई मेरै चाहिँ नि फ्याट बेकन खानामा मजा छ। एन्ड ग्रे पिज, म चाहिँ है त्यो एकदमै मिठो खैरो केराउ खानामा र यो सुँगुरको मासु खानामा नै मलाई मजा आउँछ। त्यसैले जति सकिन्छ मलाई चाहिँ नि मेरो गाउँमा चाहिँ सुरक्षित लैजाऊ भन्छन् है मुसीले। र हाम्रो कविता पनि के हुन्छ, सकिन्छ। भनेपछि यो रिचार्ड स्क्राप्टन सापले तपाईँको चाहिँ नि यो कवितामा सहरिया जीवनभन्दा गाउँले जीवन नै व्यस्त हुन्छ भन्ने कुरालाई देखाउन खोजेको छ। Thank you so much all students. Okay, I think that you got the point. Thank you so much for your valuable time. See you in next video. Bye everyone.